नमस्कार, मेरो नाम राधिका लामिछाने। जय टिभीको जय होस्। 11 गते कलश यात्रा भव्य सभ्य भव्य सभ्य मनाउने दिदीबहिनी जम्मा भइदिनु होला। के अरे रसुवा माझा गाउँ अनि बनुवा घुम्ती राधिका लामिछाने अनि उत्तर गया धाम एकदम रमाइलो गरेर मनाइदिनु होला।
नमस्कार, मेरो नाम बिन्दा आचार्य हो। रसुवा जिल्ला वडा नम्बर 5 उत्तरगया धाम 5 मा बस्छु म। अब यहाँ हाम्रो बेत्रावतीमा 11, 12, 13 हाम्रो कार्यक्रम छ। यसमा सबैजना रोगीहरू, यस्ता चाहिँ घुँडा दुख्ने, हाड चेपी, नसा खुस्कियो, हाड चेपिएकाहरू सबै रोगीहरू अथवा धार्मिक कार्यक्रमहरू गरौँ, कलश यात्रा गरौँ भन्ने सबैजनाहरू जुट्नुहोला। भव्य सभ्यसित सबैजना आउनुहोला।
नमस्कार, मेरो नाम यशोदा पौडेल। म यही रसुवा जिल्लामा बस्छु, उत्तर गया 5 यहीँ बस्छु। 11, 12, 13 कलश यात्रा, नसा चेपिएको, घुँडा दुख्ने, हड्डी खिएको सबै थोक सबैजना आउनु होला, सबैजना भेला हुँदा। धन्यवाद।
नमस्कार, मेरो नाम पवित्रा पौडेल, उत्तर गया 5। 11, 12 गते औषधि निःशुल्क उपचार, छोप्ने, ढल्ने, हरेक कुराको निःशुल्क उपचार, छारे रोगहरूको निःशुल्क उपचार हुँदैछ।
नमस्ते, मेरो नाम राधिका पौडेल। म रसुवा जिल्लाको उत्तर गया गाउँ माझगाउँ के अरे माझगाउँमा बस्छु। उत्तर गया धाममा हरेक कुराहरूको हाड दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने हरेक कुराहरूको समस्याको चाहिँ समाधान हुन्छ। सँगसँगै कलश यात्रा सबैलाई सम्पन्न गराइदिनु हुन दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम सरस्वती पौडेल हो। मेरो यहाँ हाम्रो उत्तरगया 5 बेत्रावतीमा 11, 12, 13 3 दिन 11 गते कलश यात्रा र 12, 13 गते रोगीहरूको उपचार भइरहेका, विभिन्न रोग भएका र डाक्टरले उपचार गर्दा नलागेका कोही दाजुभाइ दिदीबहिनी तथा बुढा पिता माताहरू, बालबच्चा नबोल्ने हड्डी सम्बन्धी रोग भएका को को कहाँ कहाँ हुनुहुन्छ, त्यहाँ आएर उपचार गरिदिनु होला भन्ने अनुरोध गर्दछु। सक्दो हामी पनि सहयोग गर्छु। यो जय टिभीले पनि तपाईँ हेर्नुहोला, जय टिभीले पनि प्रचार प्रसार गरिरहेको हुन्छ। धन्यवाद। जय टिभी।
नमस्कार, मेरो नाम मिठु पौडेल। 12 र 13 गते चाहिँ जय होस् टिभीको कार्यक्रम अनि बिरामीहरूलाई उपचार गरिँदैछ अरे बेत्रावतीमा। सबैजनालाई प्रचार गर्नलाई बस्छु।